रोमानियाको वर्क पर्मिट आइसकेपछि सबैभन्दा पहिला चाहिँ एमबिसीको अपोइन्टमेन्ट ल्याउनका लागि प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। धेरैजनाले वर्क पर्मिट आइसकेपछि इन्सुरेन्स बनाएर अपोइन्टमेन्ट अप्लाई गरिराख्नु भएको हुन्छ। वर्क पर्मिट आएपछि सबैभन्दा पहिला चाहिँ एमबिसी अपोइन्टमेन्टका लागि रिक्वायर्ड डकुमेन्टहरू चाहिँ तपाईँले तयार बनाउनु पर्ने हुन्छ। सामान्यतया तपाईँले चाहिँ वर्क पर्मिट, तपाईँको पुलिस रिपोर्ट, पुलिस रिपोर्टमा कन्सुलरको छाप चाहिँ नहानेको भए पनि हुन्छ। त्यसपछि पासपोर्टको कपी जस्ता रिक्वायर्ड डकुमेन्टहरू तपाईँले तयार बनाएर राख्नुपर्ने हुन्छ र अपोइन्टमेन्ट प्रोसेसका लागि तपाईँले चाहिँ यी डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँको केही समयपछि अपोइन्टमेन्ट आउँछ। अपोइन्टमेन्ट आइसकेपछि जुन दिन अपोइन्टमेन्ट आएको हुन्छ त्यही दिन तपाईँ चाहिँ एमबिसीमा सबमिसनका लागि जान पर्ने हुन्छ र त्यति बेला नै तपाईँले चाहिँ सबै ओरिजिनल डकुमेन्टहरू साथमा बोकेर जानुपर्ने हुन्छ। रोमानिया एमबिसीको डिएएम अथवा वर्किङ भिजा अनुसारको जुन चेकलिस्ट छ, चेकलिस्ट अनुसारको सम्पूर्ण डकुमेन्टहरू तपाईँले लानुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स चाहिँ एकदमै जेन्युन ट्राभल इन्सुरेन्स चाहिँ हाल्न पर्ने हुन्छ। यस्तै रोमानियाको जुन अपोइन्टमेन्ट छ, अपोइन्टमेन्ट र डकुमेन्ट सपोर्ट सम्बन्धी कुनै पनि समस्या छ भने तपाईँले आजै सजिलो सोलुसन नेपाल प्राइभेट लिमिटेडलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।